हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। म चाहिँ अब बिहान खाना बनाउन लागेको, बिहानको र म र भाइ चाहिँ भर्खर जङ्गलदेखि आइपुगेको, पत्कर सोहोर्नु गएको थियौँ। अनि आएर अहिले चाहिँ 8 बजिसक्यो, बिहान गएको थियौँ। अनि भर्खर आएर अब चाहिँ म आज चाहिँ पोर्क र साग छ अनि मिक्स गरेर म चाहिँ तरकारी पकाउँछु। तरकारी चाहिँ अनि खाना बसाउँछु। छिटो छिटो भिडियो हेरेर गर्नु होला। भाइ पनि स्कुल जान्छ नि त, अब हेर्नु न बाहिर काम गर्दा के गर्दा गर्दा ढिलो भइसक्यो। अब कति बेला पाक्छ र होइन, खाएर स्कुल जानुहुन्छ तपाईँहरू होइन?
हजुर।
नमस्ते, गुड मर्निङ भन्दै।
नमस्ते, my miss Binta. आजको भिडियो चाहिँ हेरिदिनु होला।
म हेर्दिनँ होला। आजको भिडियो सबैजनाले हेरिदिनुहुन्छ अरे मुनिले भनिरहेको छ होइन। सबैजनाले हेर्दै गर्नु होला भिडियो। अब चाहिँ म खाना पकाउनुतिर लाग्छु। के भन्नुभएको तपाईँले? सबैजनालाई धेरै धेरै माया भन्दा।
सबैजनालाई धेरै धेरै माया।
हामीलाई यस्तै माया गरिदिनु होला।
हामीलाई माया गरिदिनु होला।
सबैजनाले।
सबैजनाले।
नमस्ते।
नमस्ते।
यहाँ हिजो जेठा भाइले बनाना ल्याएको रहेछ र म चाहिँ खाँदैछु। यहाँ एउटा ल्याइदिएको रहेछ, भाइ बहिनीहरूले चाहिँ खाइसक्यो, मेरो मात्रै बाँकी छ। यहाँ म चाहिँ नभ्याएर खाने अब।
तपाईँको
खाने
नखाने, म त खाँदा खाँदा।
नखाने हो?
डुनट चाहिँ कति मिठो हुन्छ यस्तो डुनट के यस्तो।
खाऊ न, खाऊ चाहिँ घाँस। डुनट पनि ल्याइदिएको रहेछ।
डुनट, यसलाई डुनट भन्छ नि त।
म चामल धुन जान्छु अब पहिला।
ए।
यहाँ छ चामल। त्यो के हो त्यो? ल छुटिरहेको छ त है। घाम लागेर मौसम चाहिँ राम्रो छ आजको। बिहान चाहिँ तर दिउँसो भरे त जाडो हुँदैन फेरि। लुगा नसुकेर हेर्नु, यो 2-3 दिन भइसक्यो धोएको, तर अहिलेसम्म सुकेको छैन। मैले चाहिँ यहाँ चामल धोइसकेँ। अब यो सानो भाँडामा म लेवा लाउँछु। यहाँ आज चाहिँ खाना बसाउँछु। तल्लोमा माटोकोमा चाहिँ भाँडामा लेवा लाउँछु। सुँगुर चार पनि मैले भर्खरै लगाएको, सुँगुरले खाइरहेको छ छप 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 गर्दै यहाँनिर। भाइ चाहिँ कान्छा भाइ चाहिँ गोठ गएको छ। जेठा भाइ पनि आज गोठ सारी राखेर तल काममा गइसक्यो। माम खान आउँदैन त चाहिँ यहाँ तल मङ्सिरेको निमित्त छ आज, अनि त्यहाँ मङ्सिरेमा जान्छ जेठा भाइ चाहिँ। खाना खान आउँदैन घरमा, म भाइ विनिता राई मात्रै हो घरमा चाहिँ खाना खाने आज। मैले चाहिँ लेवामा भाँडामा लेवा लगाइसकेँ। यहाँ हात धुनुपर्ने हुन्छ होइन त, यस्तो छ नि त, हात त पहिला त धुनु पऱ्यो होइन।
मैले चाहिँ माम पनि बसाइदिएँ। हजुर, हाम्रो मासु चाहिँ यहाँ छ। मैले अघि बिहान हुम्काएको, हिजो बेलुका मासु चाहिँ लिएको हो अन्जी राईले। बिरालोले पनि यहाँ मासु खाँदैछ। बिरालोले मासु भनेपछि त फेरि मजाले खान्छ नि त। काँचो चाहिँ खान्छ मजाले, पाकेको खासै खाँदैन। यहाँ काट्नु पर्यो, काट्दै केमा लगाउनु। ओए ओए तल तल। अहिले म बिरालोले खान्छ यो। पक एकछिन पकाइ। पक्न म दिन्छु क्या तँलाई। दिनु चाहिँ यहाँ मलाई एकछिन नकराई। पुगेन, पक मैले अर्कोलाई खाइहालौँ है। खाइसक्छ यो यस्तो बिरालोलाई दिनु पर्यो यो चाहिँ। ल ल खा। ओ ओ तल ओ खानुहोस् हजुर, धेरै नकराउनुहोस् त। ओइ होइन तँलाई दिएको अहिले म कराउँदै गरेर एकछिनसम्म तेरो करम खुस्किन्छ है। ओइ मजाले धुनुपर्छ त्यसो गरिसकेपछि है। खुकुरी नै लाग्दैन क्या यो फेरि। ल त्यो मासु काटिसक्यो। यो चाहिँ बिरालाई दिनु पर्यो। यसलाई त छोप्नुपर्छ त यहाँ थालले। मासु काटिसकेँ मैले।
पैसा माग्दै दाजुले दिएको, दाजुले।
अब चाहिँ म सागहरू धुन्छु, टमाटरहरू यहाँ पराएको छ। यहाँ भाइहरू आइसक्यो बिन्तारै। यहाँ भाइले सागहरू, यहाँ छ साग, सागसँग मिसाएर पकाउने हो। यो मुला हो। यहाँ टमाटरहरू यो बिग्रिसकेछ आएको चाहिँ। मैले धारामा धुन थालेको।
नहल्लाइ चाहिँ यस्तो भिजेर यो।
दिदीले चाहिँ सक्नुभयो अब।
यहाँ चाहिँ मैले कराई बसाएँ। अब यहाँनिर यो बोसो बोसो चाहिँ लाउनु पर्ने हुन्छ। ल कस्तो काट्दैछु। आँखा के भयो उज्यालोले। यो चाहिँ पहिला। यहाँ छ बेसार, तल खिच्नु तल।
अन्जेलाई त कति सिकाउनु पर्ने नि दिदी, सिक्नु। मलाई पो बोल्न आउँछ, ठुलो भइरहन्छ।
मैले लसुन केलाउँदैछु, यो चाहिँ लसुन हो।
बिल्ली खेलाएको पनि।
ल लाग्छ तपाईँसँग त।
बिन्ता के गर्नु हिँडेको नि? छोड्न नखिच्नु नखिच्ने भन्न।
दिदी
नखिच्न, नखिच्न, मेरो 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 भिडियो नखिच्न। अन्जय अहिले फेरि खान्छ।
मैले लसुन र अदुवा चाहिँ यहाँ पिसिसकेँ।
हुन्छ।
बिन्ताले किन मलाई धुरुक्कै रुवाउँछ हौ? छ्या। को कराएको छ? ठिका गर है, ठिका गर है, लु अब खाना खाएर जाने। अहिले चाहिँ यत्तिको भइसक्यो। मैले यहाँ मुला चाहिँ काटिसकेको छु है त। यो चाहिँ हो खाने। अब चाहिँ मैले तरकारी पाकेर पनि उचालिदिइसकेँ र बिन्ता राईलाई म ठिका बनाउँछु अब स्कुल पठाउनुको लागि, अनि खाना दिएर पठाउँछु। भाइ बहिनीले चाहिँ ऊ ढिलो भइसक्यो भनेर कराउँछ, कम त छिटो आत्तिँदैन। पक पक म मान्छेलाई ढिलो भएको ल, जति बेला ढिलो कराउनु पर्ने। आऊ न लु अब खाना खानु। यहाँ चाहिँ बिरालोलाई दिनु पर्यो। बिन्ता के गर्छ? ल।
कसो बिरालो छ?
माम खानु तल, माम खानु कराउँछस्, माम खानु। हाम्रो चाहिँ कहाँ गयो? उतल भात खा, तल उतल आइजु। भात दिएर पनि खाँदैन, कराउँछ फेरि।
तर्सियो। एकदम
कति धेरै झर्केर बोलेको भाइ। साग फालिसकेको छ।
खानु रहेछ।
हड्डी खाएँ माम।
आमा।
खाँदै।
सक्दिनँ भने।
भोक लाग्यो भने आउँछ, भरे खाँदा हुँदैन।
अघि भन्थ्यो दिदी के गर्दैछु भन्दै खाँदा।
भरे भ्यायो भने सोरा सोरा भने बिन्ता के खाने? मासु खाने त? साग खाऊ, साग खाऊ। साग खाएन भने रोग लाग्छ बिन्ते। साग खायो भने आँखा चक्रे।
बुनिया भन्दा छिटो आउँछु।
हो, आयो।
म आइहाल्छु नि त्यो मनी।
ला, यसको कहाँ झऱ्यो नि फेरि यो?
त्यो।
यसको कुकरको के?
छ।
अघि।
कति रन त कतिवटा झरेको।
त्यो हातहरू चाल्नु।
कस्तो हौ यो, झरी गएछ है कुकरको यो बिर्कोको पछाडि हो।
बुना त यहीँ यहीँ गर्दै बस्नु।
खाऊ खाऊ खाऊ, त्यो साग खाऊ, साग खाऊ। मैले चाहिँ बिटालाई यहाँ भात दिइरहेको छु, तर अर्को चाहिँ बाहिर गएर कराएको करा गर्छ। एउटाले चाहिँ खाँदैछ यहाँ।
हाम्रो होइन नि, हाम्रो त चुपचाप बस्छ।
भाइ चाहिँ स्कुल गयो, म चाहिँ खाइरहेको छु।
कस्तो भोलि गइसक्यो चिज।
के भोलि?
पैसा।
कसले दिएको पैसा?
मेरो नि।
हिजोको 100 रुपियाँ।
माथि खाइसक्यो।
100 रुपियाँ बढी राखेको भए के हुन्थ्यो? अहिले चाहिँ बिन्ताले पनि माम खाइसक्यो र स्कुल हिँड्यो। खै बाई बाई।
बाई।
सबैजनालाई।
सबैजनालाई।
भरे भेटौँला।
ल त बिन्ता र भाइ त स्कुल गइसक्यो। म चाहिँ अब खाना खान्छु। खाना खाएर तल गोठ जानुपर्ने छ गाईलाई घाँसहरू काट्नलाई। र जेठा भाइ चाहिँ आउँदैन खाना खानु, मैले अघि पनि भनेको थिएँ। तल मङ्सिरे छ आज, मङ्सिरेमा मङ्सिरे निम्तो छ मङ्सिरेको, अनि त्यही भएर जान्छ तलतिरै निम्तो चाहिँ भाइ चाहिँ जेठा भाइ चाहिँ मङ्सिरे खानु। खाना चाहिँ मैले पस्किसकेँ एक थाल। यो चाहिँ मेरो खोर्सानी हो हिजोको। अब चाहिँ अहिले चाहिँ मैले चाहिँ खाना खाइसकेँ अनि आजको भिडियो चाहिँ यहीँ टुङ्गिएको छ। आज चाहिँ म मात्रै घरमा, अब दिउँसो एक्लै, अब म चाहिँ घाँस काट्नु छ, बोरा टिप्नु छ। सबैजनाले हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, यस्तै माया गर्दै जानु होला भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति बेलासम्म हेरेर सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्दै बाई बाई सबैजनालाई धेरै धेरै माया पनि।